150 इयर्स रुल गर्दा देखाउन नसके, अब अहिले आएर देखाउला जस्तो छ मलाई।
मासु भात त्यो हुन्छ हुन्छ, कन्स्टिट्युसनल राख्नु भएन।
पोलिटिक्स चाहिँ सेल्फ सेन्ट्रिक होइन, मैले आर्जेको हो भन्ने हिसाबले हुँदाखेरि चाहिँ।
व्यक्तिगत हिसाबमा चाहिँ म राजा र राजतन्त्र नै चुज गर्छु।
सबैजना काठमाडौँ आउनु भनेकै कहीँ पनि विकास नभएर काठमाडौँ अलिकति हो कि भनेर त आउने होइन।
राजा आएर हामीले कन्स्टिट्युसनलाई राख्छौँ, राखेपछि कसरी त्यो अनि
अब यसमा चाहिँ मलाई डर लाग्छ।
सन्दुक रुइत हुनुहुन्छ। त्यसपछि हाम्रो तोसीमा कार्की, तपाईँले भने जस्तै डिफ्रेन्ट फिल्डमा।
जो तिन तलका हुन्छ, त्यहाँबाट आएको चाहिँ सबै गुन्डै भन्ने पनि हुँदैन।
नराम्रो।
हामी त कसको अन्डरमा रहेछौँ भन्दा we under the के इन्डियाको अन्डरमा रहेछौँ नि त। उनीहरूले दिए मात्र हामी सस्टेन गरिरहेछौँ।
आएको बित्तिकै उसले नारायणी मेरो भनेर सिधै तपाईँको यो पोलिसी ल्याउनु तपाईँको राजै आउनु पर्दैन क्या त्यति चाहिँ मलाई हेल्प गर्छ।
जय देश, जय नरेश, जय नेपाल।
Why has Nepal economic and infrastructure development been so slow and rigid? How has this impacted the lives of the citizens and the growth of nation?
यो चाहिँ खास गरी तपाईँले जो मान्छे त्यो पोजिसनमा हुनुहुन्छ, I think they should be asked. त्यही पनि अब यसमा मेरो पोइन्ट अफ भ्यूबाट त अब त्यसले वाइ, जस्तो एड्रेसिङ यो क्वेसन why छ होइन, लाइक किन चाहिँ हो, I think the main reason is politics हाम्रो जुन नेपालको छ, गभर्नेन्स नै एकदमै सेल्फ सेन्ट्रिक छ। आफ्नो एजेन्डा, आफ्नो स्वार्थलाई बाहेक अरू कुरामा हेरिँदै हेर्दैन होइन नेताहरूले। That's the main reason why इन्फ्रास्ट्रक्चरदेखि लिएर इकोनोमिक डेभलपमेन्ट is फ्रस्ट्रेटिङली नै त्यति स्लो कि होइन। अब हामीले 10 कक्षामा पढ्दाखेरि जुन त्यो जिडिपी र इकोनोमिक स्तर थियो, त्यति नै छ क्या अहिले पनि होइन। फरक भनेको चाहिँ इन्फ्लेसन त्यति बेला अलिक कति थियो होला, अहिले अलिक झन् बढेर आएको छ होइन। सो फरक चाहिँ त्यो हो। So the main reason is like politics चाहिँ सेल्फ सेन्ट्रिक होइन, मैले आर्जेको हो भन्ने हिसाबले हुँदाखेरि चाहिँ I think त्यो भएको हो जस्तो लाग्छ रिजन बिहाइन्ड। अब यसले चाहिँ कतिको चाहिँ पब्लिकमा समस्या क्रिएट गरेको छ, how it has affected day to day life of people भन्दाखेरि त अब क्लियरली हामीले देखि नै रहेको छौँ, एभ्री now and then न्युजहरू आइरहेछ होइन। एउटा गर्भवती महिला चाहिँ हेल्थ पोस्टसम्म समयमै नपुग्न सक्ने because of roads or whatever the reason it is, नपुग्दाखेरि बिचमै मरेको छ अथवा बिचमै डेलिभरी गर्दा बच्चा अलाइभ भएको छ अनि मम मरेको छ भन्ने छ। नेचुरल डिजास्टर हुँदाखेरि टाइमली रेस्क्यु नहुँदाखेरि बच्न सक्ने मान्छे पनि होइन मरेका छन्। So there are so many भनौँ न सिनेरियोज अथवा सर्कमस्टान्सेसहरू छन् जहाँ चाहिँ डे टु डे एकदमै त्यस्तो प्रब्लम्सहरू चाहिँ we have been facing, considering ब्युरोक्राट्सदेखि लिएर। अब मान्छेले चाहिँ जहिले पनि नेपालको चाहिँ स्लो ग्रोथ चाहिँ जहिले मनाङ के अरे हाम्रो हुम्ला जुम्लातिर मात्रै भन्छ, बट आजकल चाहिँ हुम्ला जुम्ला मात्रै नभएर मलाई के लाग्छ भने काठमाडौँमा समस्या चाहिँ त्यही नै छ कि होइन। सबैजना काठमाडौँ आउनु भनेकै कहीँ पनि विकास नभएर काठमाडौँ अलिकति हो कि भनेर त आउने होइन। सो काठमाडौँमा पनि समस्या छ अहिले, अनइम्प्लोइमेन्टको कुरादेखि लिएर यो अनावश्यक रूपमा जुन महँगी छ होइन, ती सबै I think those are the problems people faces day to day life.
So अर्को मेन प्रब्लम पनि युथहरू पनि सबै चाहिँ जानुभयो होइन। एभ्री मन्थ लाइक 60,000 भन्दा बढी चाहिँ युथहरू जानुभयो क्या। यो पनि कन्सर्नको विषय हो नि त अब, किनकि अब हामी डेभलपिङ फेजमा छौँ होइन, भर्खरै हाम्रो कलेजले पनि डेभलपिङ फेजहरू छ नि त, अन्डर डेभलपबाट भर्खर डेभलप हुँदाखेरि अब हाम्रो सबै युथै बाहिर गएपछि त नेसन्स त राम्रो हुँदैन होइन भन्ने चाहिँ मेरो कन्सर्न भयो।
Oh, that's true, that's true. That's one of the problem.
Is the return of king a real solution to Nepal politics and economic challenges? And are the citizens really demanding the king?
म पनि यो देशको नागरिक हो। मेरो देशको पोलिटिकल लिडर अथवा head of my nation choose गर्न पाउने अधिकार मेरो छ र म आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ म राजा र राजतन्त्र नै चुज गर्छु।
इकोनोमिकल च्यालेन्जेस भन्नु न, जस्तै अब त्यो राजा आएपछि इकोनोमिकल हुन्छ नै, ड्रास्टिकली चेन्ज हुन्छ, पोलिटिकल्ली के हुन्छ, स्टेबलै हुन्छ कि अहिलेको?
त्यही त, संसदीय
किन हुने हो।
राजतन्त्र गरेर राजा आफ्नो ठाउँमा बस्नुहुन्छ। राजा आफ्नो ठाउँमा बस्नु भएपछि तपाईँको संविधान बर्खास्त गरेर नयाँ नयाँ पुस्ता, नयाँ युवाहरू तल्लोबाट, तल्लो तहबाटै तपाईँको लिएर मन्त्रालयदेखि तपाईँको प्रतिनिधि सभा सबै बनाएपछि त अभियसली तपाईँको इकोनोमिकली, तपाईँको जियोग्राफिकली पनि यसको धेरै इम्प्याक्ट पर्न जान्छ। इकोनोमिक नभनौँ, शैक्षिक क्षेत्रमा, तपाईँको स्वास्थ्य क्षेत्रमा हुन्छ नि, सबैमा तपाईँको ग्रोथ हुन्छ कि त्यसरी गयो भने चाहिँ। त्यसको लागि चाहिँ शिक्षित मान्छे हुनु पर्यो।
So economical change, growth change चाहिँ हुन्छ है। किन भन्दाखेरि चाहिँ हाम्रो पोलिटिक्स त्यो सिस्टम जुन चाहिँ इन्स्टेबिलिटी छ, ढल्ने आउने जाने भइरहेछ नि त। अब एकजना हाम्रो राजा आउनुभयो भने उहाँ चाहिँ स्टेबल हुनुहुन्छ नि त। उहाँले गर्दाखेरि अब यहाँ कस्तो सिचुएसन्स क्रिएट गर्थ्यो भन्दाखेरि अब आफ्नो पोलिटिकल पार्टीका मान्छेहरू जाने भयो होइन, अनि उनीहरूले चाहिँ आफ्नो अन्डरमा जुन चाहिँ पनि अब पोलिटिक्स चुनाव गर्ने बेला पैसा त लिएकै हुन्छ, उनीहरूको फेभरमा गरिदिने भयो क्या होइन। अनि त्यो फेभरमा गरेपछि त हाम्रो त्यो जिडिपी त घट्दै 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 गयो होइन, धेरै कुराहरूले इम्प्याक्ट बनायो नि त पछाडि पनि।
अनि यसमा राजा आएर हामीले कन्स्टिट्युसनलाई राख्छौँ, राखेपछि कसरी त्यो, अनि कसरी त्यो ऊ भयो त, कसरी चेन्ज भयो त? त्यो इलेक्सन त भइहाल्छ नि, त्यो मासुभात त्यो हुन्छ हुन्छ, कन्स्टिट्युसनल राख्नु भएन। तपाईँले भन्नु खोजेको जस्तै एब्सोल्युटमै जानु पर्यो। अहिलेको जुन हाम्रो नारा छ राजा आऊ देश बचाऊ, त्यो त हामीले के भन्छ एब्सोल्युटमै गएर नै त्यो हुन्छ कि, नत्र त्यो अहिले कन्स्टिट्युसनलमा राखेर त हाम्रो अहिले Rambaran sorry
Who is I don't know, man.
I know Ramchandra Paudel from Nepali काङ्ग्रेसको छ हुनुहुन्छ, त्यसपछि उहाँ नै कन्स्टिट्युसनल पावरै छ।
उहाँको योगदान के छ त देशको लागि अहिले?
त्यही त, उहाँको योगदान के छ र तपाईँको कन्स्टिट्युसन मोनार्की जुन डिमान्ड गर्नुहुन्छ, प्रेसिडेन्ट सर राजा त्यहाँ बसेपछि केही न केही हुन्छ कि त्यही त, फरकै के हुँदैन
के चेन्ज हुन्छ? फरकै केही हुँदैन।
यो फेजमा चाहिँ मलाई एब्सोल्युट चाहियो।
त्यही त। Do you really think अहिलेको टाइममा you will get absolute?
absolute भन्दा पनि तपाईँको प्रतिनिधि सभा सङ्गठन गरेर यो उहाँ तीन नेताले बनाएको संविधान बर्खास्त गरेर तपाईँको प्रजाहरूबाटै नयाँ संविधान बनाऊ, त्यो पनि त विकल्प छ नि एउटा।
We can draft the new one.
अब यसमा चाहिँ मलाई डर लाग्छ, किन भन्दाखेरि जुन हिसाबले संविधान होइन बल्ल बल्ल आएको छ, अन्त बल्ल बल्ल आएको संविधानलाई तपाईँले 10 वर्ष 15 होइन एउटा टाइमलाई सिजन हुनै नदिकन चाहिँ तपाईँ फेरि नयाँ ल्याउनुहोस् भन्यो भने त्यो नयाँ कतिखेर आउँछ हेर्नुहोस्, हामीलाई थाहा छैन।
फेरि ब्याक नै गएको
सो भएकै संविधानलाई चाहिँ हामीले राम्रोसँग इम्प्लिमेन्ट गऱ्यौँ, युज गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ भने I think यही कन्स्टिट्युसनले नेपाललाई चाहिँ it will lead us to progress.
हो।
So
तर भइरहेको छैन। जो चलाउने ड्राइभर छ त्यो ड्राइभरलाई हटाउने अनि बस पनि हटाउने, नयाँ ड्राइभर नयाँ बस किन्ने चाहिँ नसोचौँ। I think that will even चाहिँ lead us to way backward फेरि।
यस्तो त्यो कुराहरूलाई कन्स्टिट्युसनमा सबै कुरा चेन्ज गर्नु परेन, सर्टेन पोइन्ट चेन्ज गरौँ न हामी होइन।
त्यो
त्यही त, what do you want to change?
सांसदका सबै व्यक्तिहरू
सो जति पनि यहाँ सांसदहरू छन् नि उनीहरू चाहिँ
त्यही त, सबै सांसद
चुनेर आउने तिनै हुन्, फेरि लास्टमा भोट आउने, भोट जाने।
त्यही भएर त तल्लो तहबाटै चुनाव गरौँ हुन्छ नि, तपाईँको नेतृत्व भएको, दूरदर्शी, शैक्षिक योग्यता भएको मान्छेहरू लिएर आउँ।
यस,
तपाईँको मन्त्रीमण्डल यसरी बनाऊँ कि मैले अघि भने जस्तै क्षेत्र अनुसार क्षेत्रसँग आबद्ध मान्छेहरू, त्यही फिल्डकै मान्छेहरू त्यसरी नै लगौँ माथि।
त्यो त डेमोक्रेसीले हाम्रो अहिले दिइरहेछ। जस्तै अहिले पोलिटिकल पार्टिजले मिसयुज मात्र भएको हो, पोलिटिकल पार्टिजले मिसयुज गरे डेमोक्रेसीले त्यो दिन्छ, बट राजाले नदिन सक्छ।
मिसयुज मात्रै भयो कि, मिसयुज भयो कि
राजाले आफ्नो पावर युज गरेर त्यसलाई मिसयुज गर्न सक्छ, बट हाम्रो पोलिटिकल पार्टी अहिले छन्, जस्तै हाम्रो अहिले रिसेन्टली लिम्न हाम्रो एजुकेसन मिनिस्टर सुमना श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो धेरै राम्रो काम गर्नुभएको छ क्या, जस्तै आफ्नो फिल्डमा धेरै राम्रो काम गर्नुभयो।
उहाँ त्यही त, उहाँ त पार्टीगत भयो नि त, उहाँ
पार्टीगत हो, उहाँ चाहिँ पार्टीगत हो,
पार्टी गर्ने त हो नि। रासोपा त्यो नाम इन्डिपेन्डेन्ट हो
राष्ट्र
त्यो इन्डिपेन्डेन्ट लडेर आउनु भयो त उहाँ त त्यो तीन दलसँग आबद्धै हुनुहुन्न त।
क्या, तर होइन, रासोपा भने पार्टी त हो नि।
पार्टीगतै हो,
अनि सांसदमा
स्वतन्त्र रवि लामिछानेको
रासोपा माओवादी होइन, त्यहाँ सब पार्टी त नि, उनीहरू अहिले अलायन्स भएर बसिरहेको छ सांसदमा मुख्य प्रतिपक्ष भनेर होइन। त्यो
पार्टीगत यस्तो भयो, पार्टीगतै नराम्रो आउँछ भन्ने हाम्रो कन्सेप्ट भयो कि, जस्तै एमाले, माओवादी, काङ्ग्रेस भयो। त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ अब नयाँ युथहरू हुन्छ कि नयाँ युथ जस्तै अहिले इन्डिपेन्डेन्टहरू छन्, बालेनहरू छन्, त्यसपछि हाम्रो गोपी हमाल हेटौडाको, त्यसपछि राम्रो गरिरहन् नि त, धनुषरी धनगढी
गोपी हमाल धनगढी।
नयाँ युथ चाहिँ के हो भन्दाखेरि
राम्रो गरिरहन्। त्यसपछि यिनले अब इन्डिपेन्डेन्टले अब एउटा पार्टी फर्म गरेर हुन्छ कि जस्तै हाम्रो अरू डिफ्रेन्ट फिल्डहरूमा छन् नि, हाम्रो सन्दुक रुइत हुनुहुन्छ, त्यसपछि हाम्रो तोसीमा कार्की तपाईँले भने जस्तै डिफ्रेन्ट फिल्डमा त्यसलाई चाहिँ हामीले ल्याउन सकियो क्या, त्यसले ल्याउन सकियो आफ्नो कुनै त्यही डिपार्टमेन्ट ए सरी त्यही मन्त्रालय नै ल्याएर त्यसलाई चाहिँ दिन सकियो। त्यसले चाहिँ डेमोक्रेसीले त्यसलाई सुनिश्चितता गर्छ। बट हामीले चाहिँ मोनार्की अब एब्सोल्युट भनेपछि एब्सोल्युट मोनार्कीले त्यसलाई दिन्न जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ एब्सोल्युट मोनार्कीले दिँदै दिन्न, त्यस सब पावर हातमा ल्याउँछ। We have seen in हामीले अगाडि पास्टमा पनि देखायो, त्यसपछि त्यो हुनसक्छ।
त्यही त, त्यो त हुन्छ नि। अर्को कुरा चाहिँ ब्रदरले भने अलिकति I would like to explain, जस्तो डेमोक्रेसीले पिपुल राइट्स छान्न त मिल्यो, तर जो चाहिँ अब जस्तो सन्दुक रुइत फेरि राजनीतिमा आयो भने चाहिँ उसले राम्रै गर्छ भन्ने चाहिँ हुँदैन हरेक, होइन। त्यो राजनीति भनेको त्यो गर्न जान्ने मान्छे आउनुपर्छ कि, it's not like ऊ चाहिँ त्यो पेसामा राम्रो छ, यता पनि आएर राम्रै गर्छ भन्ने चाहिँ हुँदैन। र त्यो पनि यो होइन कि काङ्ग्रेस अनि जो तिन दलका हुन्छ त्यहाँबाट आएको चाहिँ सबै गुन्डै निस्किन्छ भन्ने पनि हुँदैन, होइन।
नराम्रो
त्यो मैले अघि नै भने, त्यो जुन हिसाबले युवा नेता प्रड्युस हुनुपर्ने युवा सङ्घभित्र, त्यहाँ राम्रो हिसाबले पोलिटिकल रिफर्म्स भइदियो भने त्यो काङ्ग्रेसबाटै पनि राम्रो मान्छे आउँछ।
छैन, आउँछ
इन्डिपेन्डेन्ट लिडर नै आउनुपर्छ भन्ने होइन, अथवा सन्दुक रुइत नै टिपेर चाहिँ हामीले यो मन्त्रालयमा हाल्यो भने यसले राम्रो गर्छ भन्ने होइन। रिफर्म्स राम्रो हुनु पऱ्यो। त्यो जुन बेसदेखि नै एउटा जुन सिक्नुपर्ने एथिक्स हुन्छ राम्रोसँग, I think यो तिनै दलकोबाट पनि राम्रै नेता आउँछ र it's not like त्यो इन्डिपेन्डेन्ट नै लिडर चाहिन्छ अथवा यही ह्यान्डपिक मान्छे चाहिन्छ भन्ने हुँदैन।
आउँछ। हामीले मेयर जस्तै ललितपुर, सायद ललितपुरको मेयर नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको, त्यो एउटा इक्जाम्पल पनि हुनसक्छ। अरू काङ्ग्रेसको छन् पार्टीमा नराम्रो भन्ने हुन्न त्यस्तो।
मैले यसमा चाहिँ के एड गर्न चाहेँ भन्दाखेरि तपाईँहरूको त यो मान्छे त अब न्यू जेनेरेट गर्न पर्यो नि त। Why has Nepal economic and infrastructure development been so slow and rigid? How has this impacted the lives of the citizens and the growth of nation?
बडो गम्भीर प्रश्न हो यो। चाहिँ खास गरी तपाईँले जो मान्छे त्यो पोजिसनमा हुनुहुन्छ, I think they should be asked. त्यही पनि अब यसमा मेरो पोइन्ट अफ भ्यूबाट त अब त्यसले वाइ, जस्तो एड्रेसिङ यो क्वेसन why छ होइन, लाइक किन चाहिँ भयो, I think the main reason is politics. हाम्रो जुन नेपालको छ गभर्नेन्स नै एकदमै सेल्फ सेन्ट्रिक छ। आफ्नो एजेन्डा, आफ्नो स्वार्थलाई बाहेक अरू कुरामा हेरिँदै हेरिँदैन होइन नेताहरूले। That's the main reason why इन्फ्रास्ट्रक्चरदेखि लिएर इकोनोमिक डेभलपमेन्ट is फ्रस्ट्रेटिङली नै त्यति स्लो कि होइन। अब हामीले 10 कक्षामा पढ्दाखेरि जुन त्यो जिडिपी र इकोनोमिक स्तर थियो, त्यति नै छ क्या अहिले पनि, होइन। फरक भनेको चाहिँ इन्फ्लेसन त्यति बेला अलिक कति थियो होला, अहिले अलिक झन् बढेर आएको छ, होइन। सो फरक चाहिँ त्यो। So the main reason is like
राजाको छोरो राजै हो, बट यहाँबाट चाहिँ राम्रो मान्छेहरू मान्छेले छान्ने हो नि त, भोटको थ्रु छान्छ, अरू डिफ्रेन्ट थ्रु छान्छ। त्यसपछि एउटा निचोडेर के हुन्छ नि, एउटा त्यो मान्छे जान्छ है, त्यो चाहिँ रिफर्म हो। अब पोलिटिकल पार्टिजहरूले त्यस्तो गर्न दिँदैन होला। अब एउटा 20 वर्ष मै बस्छु, आँखा नला मेरो पोजिसनमा भन्ने छन् यहाँ, हो क्या नि। त्यसपछि अरू पनि छन्, अब नदिने छन्। त्यसपछि त्यस्तो त्यो चाहिँ भएन कि पोलिटिकल पार्टिजले त्यो गर्न भएन। त्यसपछि हामीले चाहिँ एक्चुअलीमा चाहिएको चाहिँ रिफर्मै हो, पोलिटिकल रिफर्म हो, डेमोक्रेसी नै हो, मोनार्की चाहिँ होइन। मोनार्कीले चाहिँ एब्सोल्युट डिक्टेटरसिपमा जान्छ जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
there is no guarantee because त्यो हिस्ट्री रिपिट्स इटसेल्फ मेरो साथीभाइ।
पहिला पनि पहिला पहिला पनि गरिसके हो, त्यसो अहिले पनि गर्न सक्छ टाइप।
रिसेन्टको कन्टेक्स्टमा पनि डिक्टेटरसिप त छ, अभियसली हामी देखिरहेछौँ होइन, त्यो त छर्लङ्गै छ सोसियल मिडियाजहरूमा कति त्यो we have seen त कति मान्छेहरूलाई त्यस इन्टरपोलमा बोलाएर होइन समात्छु होइन फाइन तिराउँछु भन्ने पनि छ नि त।
यस हो, छ छ
त्यो पनि it's a pure dictatorship नि होइन र? If I am not wrong है, यो फेजमा चाहिँ कुरामा रङ छैन भने चाहिँ you can explain.
हल्का।
If the monarchy returns, what specific reforms do people expect and what role should the king play in modern Nepal? राजा फर्किहाल्यो भने चाहिँ यो अहिलेको सिनारीमा चाहिँ राजाले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ र जनताले चाहिँ राजा फर्क्यो भने चाहिँ राजाबाट चाहिँ के चाहन्छ?
सो राजा, जनताले चाहिँ राजाबाट के एक्सपेक्ट गर्छन् भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा हुन्छ नि राइट डिरेक्सन देखाओ होइन, राइट पाथ देखाओ होइन।
त्यही त, 150 इयर्स रुल गर्दा नि देखाउन नसके, अब अहिले आएर देखाउला जस्तो छ मलाई त्यो लाग्छ।
सो हुन्छ, डेमोक्रेसीमा देखाउनु देखाएन नि त। 17 वर्ष भने पनि त्यत्रो जनयुद्धमा मान्छे छिनाएर आएको होइन।
250 years.
सिद्धियो। 17 र 250लाई जोड न यहाँ, you will see होइन। But yes, please proceed with
So बिचमा त इट्स कि राणा र किङ उसमा त ज्ञानेन्द्रमा त फरक होला नि त।
question. Do not go with king होइन, राणा र शाहको कुरै नगर।
King is king, monarchy
It's राजा सँगै दाजुभाइ मिलेर खाएको, हाम्रो तिन दलले खाएको जस्तो होइन, जङ्गबहादुरले होइन आफ्नो प्रजामा पनि यता राजामा दुइटै मिलेरै खाओ।
सबैले गएको धेरै कहानी छ।
The question here is if the king returns, what do the people expect? अनि राजाको चाहिँ के भूमिका हुनुपर्छ?
सो पिपुलले अहिले एक्सपेक्ट गरेको चाहिँ करप्सन चाहिँ कम्प्लिटली नै बन्द गर्नु पर्यो होइन। अब पहिला गरे
अनि राजाले चाहिँ गर्न सक्छ है।
कसरी गर्छ,
गर्न पर्यो कसरी भन्दाखेरि म एक्सप्लेन गर्छु नि कुरामा।
कसरी
सो राजाले करप्सन गर्नुपर्ने नेसेसिटी नै छैन है। त्यो किन भन्दा
ऊ आएको बित्तिकै उसले नारायण मेरो भनेर बेची सिधै गयो।
त्यो त प्रेसिडेन्टहरू आए पनि म पनि घरमा बस्छु होइन, उसको राइट्स त हो नि त त्यो।
प्रेसिडेन्टले कहिले त्यो शीतल निवास बाल निवास मेरो भन्छ त भन्दैन।
अनि त्यो बेच्न त बेच्ने भन्ने कुरा त निकाल्यो नि त, बेचियो नि होइन।
बेचियो, बेच्यो होइन। त्यो तपाईँको कोर्टमा तपाईँको त्यो जे जति छ त्यो त आफ्नो ठाउँमा छ, तर त्यो बेचेको त मेरै हो त भन्दैन नि त, राजाले भने जस्तो भन्छ त भन्दैन नि त।
तपाईँको अनि नारायण हिटी त तर राजाले नारायण हिटी बनाएपछि, उसको बुवाले बनाएपछि त उसले त मेरो हो भन्ने हक त उसलाई छ नि त।
हो, जब उसले मेरो भन्छ, म मेरो पोइन्ट अफ आर्ग्युमेन्ट भने चाहिँ उसले जब त्यो मेरो भन्छ नि, उसले देश पनि मेरै भन्छ क्या, अनि उसले मेरो मात्रै हेर्छ, तपाईँको हाम्रो भने उसले हेर्दैन।
नारायण हिटी त मबिबी शाहले बनाएको हो त।
सो यो त म घर धनी छु भने अभियसली म मेरो घर भन्छु नि यार
That's it. अनि यो
हो, त्यो त
होइन।
किङ पनि सेम के, that's
अहङ्कार टाइपको भयो कि मैले जे पनि गर्छु, I can do whatever, absolute गर्छु, कन्स्टिट्युसनल थियो एब्सोल्युट गर्छु, त्यसपछि मैले सबै बन्देज लगाउँछु, मेरो खिलाफमा जुन अब म आफ्नो माथि जुन रिलेटिभ्स अथवा कुनै माथि छ नि, मैले के भन्छु भने चाहिँ बोल्न पनि डर हुन्छु कि म हेडको अगाडि बोल्न डर हुन्छु, त्यस्तै भयो, हेडको अगाडि बोल्न डर हुन्छु।
सो त्यही त।
त्यसपछि हेडको जुन नेगेटिभ भयो भने चाहिँ, नेगेटिभ भन्यो भने चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि सप्रेस पनि गर्न सक्छ कि त्यसलाई चाहिँ।
सो यसमा चाहिँ म के भन्छु भन्दाखेरि राजा पहिला हुनुहुन्थ्यो नि, अब त्यसो नगरौँ नि त, आर्मीहरू निकालौँ, पावर डेलिगेट गरौँ होइन, पावर डेलिगेट गरौँ, लजहरू बनाऊ, कन्स्टिट्युसनहरू बनाऊ होइन, त्यो चेन्ज ल्याउँ न त होइन।
ओके,
र मैले अघि पनि भनेको थिएँ नि स्टेटमेन्टमा, राजाले चाहिँ रुल त्यो हुन्छ नि जुन चाहिँ ल उसले पनि ब्रेक गर्न नपाओस् र अरू जुन चाहिँ हामीभन्दा पोलिटिकल पार्टी अरू जुन चाहिँ आउँछ नि नयाँ, उनीहरूलाई पनि ब्रेक गर्न नदियोस् के। Like punishment should be equal. अहिले कस्तो छ चेन्ज
जे होस् राजालाई कन्स्टिट्युसनभन्दा माथि नराखौँ, जस्तै हामीले अगाडि राखेका थियौँ, कन्स्टिट्युसनमै राखौँ,
राखौँ
अन्डरमा राखौँ, त्यसपछि
सो ऊ त गर्न पऱ्यो नि त हामीले होइन। राजा हो भन्दैमा एभ्रिथिङ राइट हुँदैन भन्ने पनि छैन, सबै कुरा राइट हुन पनि हुँदैन होइन। सो डेमोक्रेसीमा पनि छैन, हाम्रोमा पनि छैन होइन। तर के भन्दा फादर बस्नु भनेको त लाइक आफ्नो चिल्ड्रेन्सहरूलाई त ऊ गर्नु हो नि त, प्रोटेक्ट गर्नु हो नि त होइन। र मलाई चाहिँ त्यो लाग्छ है फेरि। So you can explain it होइन। So is Nepal politics driven too much by the self interest and the power struggles rather than the country progress?
तपाईँ नै
Yes, absolutely. त्यो अघि पनि मैले जुन जोडेँ त्यही नै हो। जुन हिसाबको इकोनोमिक ब्याकवर्ड छ, जुन अनस्टेबिलिटी छ, despite having democracy and this and that, त्यही सेल्फ सेन्ट्रिक के होइन। तपाईँको मोनार्कीमा पनि त्यही नै थियो। अहिले जुन हिसाबले हाम्रो यो गभर्निङ भइरहेछ त्यो पनि सेल्फ सेन्ट्रिक नै भएर हो होइन। जुन अब महाधिवेशनमा सभापति चेन्ज हुनुपर्ने ठाउँमा नियम नै होइन अर्को बनाएर बनाएको छ भनेपछि त it's to self centric.
पछाडि धकेलेर महाधिवेशनलाई
अनि I absolutely agree with the fact that राजनीति चाहिँ मेरो हो भन्ने भयो, जसले पनि मेरै भन्ने भयो कि, चाहे त्यो राजाले भने नि देश मेरो हो भन्छ भने हाम्रो भन्दैन,
गणतन्त्र मैले ल्यायो, मेरो पेवा हो, मैले जे पनि गर्न पाउँछु टाइपको भयो।
त्यो हिसाबले कि मेरो मात्रै, जो जति कुर्सीमा सबले मेरै मात्रै भन्ने, मेरै कुर्सी भन्ने भयो, मैले गरे भन्ने भयो।
जसले
अनि त्यसले चाहिँ विडम्बनापूर्वक हामीलाई चाहिँ यो स्थितिमा ल्याएको हो।
अहिलेको जस्तै मैले जोडेँ यसमा, अहिलेको नेताहरूले पनि त्यही गरे है, पावरको लागि स्ट्रगल गरिराखन्। अहिले यिनले। त्यसपछि अब राजाले पनि फेरि त्यही नै गरे जस्तो लाग्छ क्या मलाई। अब उसलाई नै पावर चाहियो हो, उसले चाहिँ पनि जस्तै अहिले राप्रपाको थ्रु अब हुन्छ कि अरू कुनै अरू अब बिजनेस माफिया छन् कि कुनैको थ्रु त्यसले चाहिँ लाद्न खोजेको छ त्यो के अरे आफ्नो आफ्नो पावरहरू फेरि त्यही अगाडिको जुन पावर थियो त्यसलाई नै लिन खोजेको छ जस्तो लाग्छ मलाई चाहिँ। What key factors have contribute to the recent rise in public support for the monarchy?
राजनीतिक अस्तरीयता नम्बर वानमा त त्यही हो। त्यो बाहेक त अरू धेरै कुरा छन्, तर यो चाहिँ मेन कुरा हो है। देशमा शान्ति छैन, देशमा रोजगारी छैन, मान्छेहरूको विकल्प भनेकै वैदेशिक रोजगारी। के हाम्रो देश वैदेशिक रोजगारीमा मात्रै चल्ने, रेमिट्यान्समा मात्रै चल्ने? हाम्रो देश पहिला होइन भूमि सुधार ऐन कानुन ल्याएपछि मान्छेहरू कृषिजन्य जमिनमा आफै उत्पादन गरेर आफू मात्र नभई आफू आत्मनिर्भर भएर तपाईँको मलेसिया, थाइल्यान्डसम्ममा हाम्रो देशमा फलेका हुन्छ नि
अन्नबाली
अन्नबाली सबै पुग्थ्यो कि, जुन अहिले ठ्याक्कै उल्टो छ। तपाईँको अन्न खान पनि भारतसँग सहयोग, इम्पोर्ट होइन एक्सपोर्ट बढी हुनुपर्ने ठाउँमा तपाईँको उल्टो भइरहेछ होइन। इम्पोर्ट यति धेरै भइरहेछ, एक्सपोर्ट कति कम छ।
इम्पोर्ट गराउन चाहियो कि होइन, धेरै नै इम्पोर्ट गराउन चाहियो खोजियो कि डेमोक्रेसीमा होइन। सो हाम्रै आउने लाइक तराईमा त्यत्रो कृषि प्रधान देश हो भनेर हामी नारा जुलुस लाउने सोसलमा पढ्ने भयौँ होइन। तर हाम्रो चामल हामी खाँदैनौँ, हामी इन्डियाबाट इम्पोर्ट गराउँछौँ क्या, निर्यात ल्याएर हुन्छ। हामीले त्यो त कुरा त क्लियरली देखियो नि त उसमा। जब यहाँ लकडाउन नाकाबन्दी भयो होइन, नाकाबन्दीमा देखियो नि त त्यो। हामी त कसको अन्डरमा रहेछौँ भन्दा we are under त के इन्डियाको अन्डरमा रहेछौँ नि त। उनीहरूले दियो मात्र हामी सस्टेन गरिरहेछौँ, नभए त हामी जस्ताको जस्तै क्या। सो that's a part, त्यो पनि एउटा।
मैले चाहिँ यसमा जस्तै इम्पोर्ट धेरै भयो, त्यसपछि अरू के के भन्नुभयो तपाईँले, त्यसमा भन्दाखेरि नै त्यसले चाहिँ डेमोक्रेसीसँग भन्दा पनि हाम्रो लाइफस्टाइलसँग म जोड्न चाहन्छु क्या। हाम्रो मान्छेको लाइफस्टाइल अब त्यो अनुसारको इन्फ्लेसन बढ्यो, त्यो अनुसारको हाम्रो कमाइ बढ्यो, त्यो अनुसारको हाम्रो कन्जम्सन बढ्यो, त्यो अनुसारको हाम्रो कन्जम्सन बढेर हाम्रो इम्पोर्ट धेरै भयो। अगाडि नै हुन्थ्यो होला, त्यसपछि अहिले पनि इम्पोर्टहरू धेरै भइरहेछ। त्यसपछि
एक्सपोर्ट किन भइरहेको छैन?
लाइक प्रोडक्सन भएको छैन, एक्ज्याक्टली मैले भने प्रोडक्सन भएको थिएन,
इन्करेज पनि छैन होइन, पोलिसीहरू छैन त्यो हिसाबले। I think those are the factors.
यो those factors change गर्नको लागि त डेमोक्रेसीले ल it doesn't matter कति एज भयो
तपाईँको यो पोलिसी ल्याउनु तपाईँको राजै आउनु पर्दैन क्या ब्रदर, त्यति चाहिँ मलाई हेल्प गर्दैन।
तर राजा हुँदाखेरि त हाम्रो मान सम्मान इमान थियो नि त, हामीले त बेच्थ्यौँ नि त उल्टै।
त्यहाँ एउटा तपाईँलाई युकेको राजाले तपाईँको राजालाई नमस्ते गर्यो भने त्यो सम्मान दिया होइन नि त। त्यतिको सम्मान त आफूलाई पनि त होइन। युएस एम्बेसडरले हाम्रो राजा होइन, सरी राजाले मन्त्रीलाई बोलाएर भेटघाट गरेको छ, अब त्यसलाई इज्जत मान्ने त होइन नि त। कुन हिसाबले त्यो रिलेसन गरेर चाहिँ बिल्डअप गरेको छ भन्ने हो नि त।
त्यो त आत्मनिर्भरता भनेकै त एउटा किसिमको इज्जत होइन त। आफ्नो आफैमा भर परिरहेको छु, अरू देशसँग माग्नु परिरहेको छैन।
त्यही तपाईँको राजापालामा पनि त तपाईँको बजेट भाषण गरोस् अथवा जे पनि होस्, त्यो सबै ग्रान्ड त आएको थियो नि, थिएन र?
त्यो।
होइन, मान्छेहरू आत्मनिर्भर थिए, खुसी थिए, रोजगारीको अवसर थियो, वैदेशिक रोजगारीमा मान्छे जानु पर्थेन थिए, गरिब होस् कि
जानलाई क्षमतै थिएन, अहिले चाहिँ बल्ल त्यति छ र जान्छ।
क्षमा
यो क्षमता कसरी आयो त?
त्यति बेला डेमोक्रेसीले तपाईँले भने जस्तो
डेमोक्रेसी
बाध्य बनाएपछि त गयो नि मान्छे।
डेमोक्रेसी
नो नो नो, त्यति बेला
तपाईँको रहरले गएको छैनन् कि कोही पनि।
त्यति बेला त जानै दिँदैन थियो, लिट्रेसी पनि थिएन होइन।
यति खुल्ला बजार थिएन, त्यसपछि अरू थिएन।
So
जे भन्नुहोस्, मोनार्कीले सबै ल्याउँछ भन्ने चाहिँ म विश्वास गर्दिनँ।
with the 2084 election near, will the political party prioritize the youth representation or the continue to be led by older leaders?
I think जुन हिसाबले हामी अझै आशावादी छौँ, डेमोक्रेसीले के भन्छ नेपालीमा, गणतन्त्र, जुन हिसाबले हामी युवाहरू चाहिँ एउटा आशावादी छौँ गणतन्त्रमाथि, I think त्यो आशालाई बचाउनलाई पनि र अर्को कुरा नेताहरूले हामीले गर्दा ल्याएको जुन भन्छ, जुन एउटा गर्व गर्छन् र जुन हिसाबले उनीहरूको एउटा भनौँ न फलोवर्स छ, एउटा त्यो छ आइडियोलोजीलाई फलो गर्ने, I think त्यो सेकलाई बचाउनलाई पनि र हामी जस्तो युवा जो अझै पनि आशावादी छौँ कि democracy will bring the change and that's the best form of policy भनेर जो हामीले विश्वास गर्छौँ, सायद त्यसको लागि भए तापनि I think लिडर्सहरूले चाहिँ प्रायोरिटाइज गर्नुपर्छ कि कुन हिसाबले चाहिँ पोलिटिक्स होइन चेन्ज भइरहेको छ, मान्छे कतिको फ्रस्ट्रेटेड छ, युथहरूले के खोजिरहेछ, what they are demanding, what is the need, crisis के हो भनेर I think they need to look out.
गणतन्त्र।
अनि रादर देन आफ्नो कुर्सी मात्रै बचाउने चक्करमा मात्रै होइन मिल्ने अनि फेरि पाइसकेपछि चाहिँ फेरि तिर तिर गर्ने चाहिँ I think that won't last long. र सो या त्यही नै, I think they should prioritize and they will prioritize जस्तो लाग्छ मलाई।
मैले नि अलिकता त्यही नै हो, जस्तै हाम्रो यी जुन ओल्ड पार्टीहरू छन् नि, ओल्ड पार्टीले चाहिँ अब एउटा डर पनि भयो क्या, अब अहिले चाहिँ राजावादी आए, पछि कुनै अब अरू पार्टी आउला, पछि त्यसपछि विदेशी हस्तक्षेप होला, त्यसपछि यिनले अलिकता डराएर, डर भए पनि जे भए पनि एउटा
चेन्ज चाहिँ ल्याउनु।
चेन्ज चाहिँ ल्याउनु पर्यो। यो युथ हुन्छ कि एउटा रिप्रेजेन्टेसन हरेक एजको भनौँ न, हरेक एजको चाहिँ रिप्रेजेन्टेसन चाहियो,
त्यही मैले भने पोलिटिकल रिफर्म्स त्यो बेसैदेखि भयो भने I think it will do good.
इन्डिपेन्डेन्ट
डेमोक्रेसीले नै गर्छ जस्तो लाग्छ कि मलाई अरू कुनै पनि पोलिसी भन्दा चाहिँ। र यो नेताहरूले पनि बुझ्छन्, तर अब के भन्ने, अब त्यहाँ गएको बित्तिकै त्यो अहम होइन, एउटा मै हो मैले गरेँ भन्ने हुन्छ होला होइन, सायद त्यो हट्यो भने अभियसली केही न केही चेन्जेस आउँछ र I'm hopeful.
पावर युथले नै हो गर्ने, हामीले भोटको थ्रु गर्नु पर्यो।
युथले गर्न त गर्ने, तर युथै नहुने भएर पो गाह्रो पऱ्यो त यहाँ। सिम्पल भन्दाखेरि युथै नहुने भयो होइन। अब तपाईँ होइन हामी भने अबको 10 वर्षपछि हामी हेर्छौँ होइन, अब युथै छैनन् के देशमा, सिट खाली छ, त्यो कति सिट खाली छ कि अब नेपालमा एजुकेसन सिस्टम राम्रो नभएर होइन होला नि त। सो युथै छैनन्, कसलाई युथ क्यान्डिडेट बनाउने, कसलाई उठाउनुहुन्छ तपाईँहरू?
छैनन् हो।
त्यही त, बेला बेला यसरी चाहिँ राजावादी यताउता भनेर हाम्रो पार्टीहरू चाहिँ झस्किएर अल्छिनुभन्दा चाहिँ I think यो लङ टर्ममा यो कुराहरूलाई बुझेर चाहिँ बेस्ट हुन्छ।
हो, एउटा मैले हो तपाईँले भन्दा नि, अनि यो आन्दोलनहरू राजावादीको आन्दोलनहरू हुनपर्छ, ठिक छ, अरूले नि सबैको अधिकार छ कि डेमोक्रेसीमा सबैको अधिकार छ आन्दोलन गर्ने, तर त्यस्तो राजावादी के अरे मोनार्कीमा, एब्सोल्युट मोनार्कीमा थिएन। त्यसपछि हाम्रो डेमोक्रेसीमा बेला बेला यिनलाई हाम्रो नेताहरू छन् नि जुन अहिले मात्या छ नि, यिनलाई चाहिँ झकझगाउन पर्छ। यिनले चाहिँ जस्तै हाम्रो नेप्सेमा जस्तै करेक्सन आउँछ नि, अलिकति के तल उछाल भयो फेरि माथि आयो नि, यिनलाई अलिकति डर देखाएर हुन्छ कि जस करेक्सन ल्याउनु पर्यो, करेक्सनमा ल्याउनु पर्यो।
यसमा चाहिँ अब जिन्दगीभर अब पहिले राजा आउला अरे डराउने, डराएको डराइ गर्ने उसो हो र यार। यो त कस्तो भन्दा भोलि मलाई स्कुलमा हुन्छ नि सरले 100 ल्याइनस् भने म तँलाई कुट्छु भने जस्तो भयो नि त यो होइन। यो त गर्न पाएन नि त, त्यो त सबैजनालाई चाहिएको छ। त्यो हाम्रो स्कुलमा गर्थ्यो टिचरहरूले, बाबु तैँले यति ल्याइनस् भने म तँलाई कुट्छु भने जस्तो कतिजना झर्काउँछ भने
त्यही यहाँ सुन, त्यति त गणतन्त्रमा थर्काउनु पायो होइन, कुट्छु भन्ने पनि पायो, तर राजालाई चाहिँ कुट्छु यो जिउ सरकार that's it,
पायो हो।
जिउ
त्यो मलाई त के लाग्छ भने त्यो ढोग यस्तो गरेको थियो नि, त्यो ढोग दिन्छ नि राजालाई, त्यो डरै हो जस्तो लाग्छ कि मलाई चाहिँ, डराएर हो
त्यो कम्प्लेनै गर्न पाइँदैन। त्यो डराएर त नजर दिइहाल्छ, that's it.
त्यस्तै लाग्छ मलाई चाहिँ। अब
सो आफूले गल्ती नगरेको ठाउँमा डराउने किन?
सोध नि त त्यो कुराहरू
100 200 कति राज गरे होला है।
हजुरले अब आउने 10 वर्षमा नेपालमा राजनीति कुन ठाउँमा देख्न सक्नुहुन्छ?
Well,
Are you hopeful about it? If yes, why? If not, why?
Yes, म चाहिँ मैले अघि नै भने म आशावादी छु र म गणतन्त्र what is डेमोक्रेसीप्रति स्टिल I'm expecting. र यस जुन हिसाबले एउटा युवा अवेर छ, पोलिटिकली अवेर छ, सराउन्डिङमा के भइरहेछ, के कुराले चाहिँ अपराइज भएको छ र के गर्दा चाहिँ we could sort out भन्ने छ, सायद त्यसले गर्दाखेरि चाहिँ 10 years is a long time. So I think यही पेसमा र एउटा पोलिटिकली अवेर युथ छ र कन्सियस छ, आफूले के बोलिन्छ के गरिन्छ भनेर अलिकति कन्सियस छ भने I think obviously I think future छ जस्तो लाग्छ मलाई डाउन the line 10 इयर्समा। So I'm quite hopeful with that.
So मलाई चाहिँ कन्डिसनमा स्टिल 10 इयर्स चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यस्तै चलिराख्यो भने त केही पनि हुँदैन होइन, चेन्जै नआउने हुन्छ। सो अब केही न केही नयाँ रिफर्म्सहरू आयो होइन, अब युथहरूलाई यहाँ राख्यो होइन, अब नयाँ नयाँ स्किम्स पोलिसिजहरू ल्यायो होइन, इम्प्लोइमेन्ट अपर्च्युनिटी बढायो भने अब हाम्रो यहाँका जनताहरू चाहिँ जान नपरोस्। जसले गर्दाखेरि चाहिँ 10 वर्षमा विकास आउँछ कि भन्ने आश चाहिँ छ। तर यो यस्तै यस्तै चल्यो, यस्तै डेमोक्रेसी चल्यो भने चाहिँ आउँदैन जस्तो चाहिँ मलाई लाग्छ।
यसको लागि चाहिँ मैले दुईवटा सिचुएसन जस्तै मानौँ न, 10 इयर्स त फ्युचर हो नि त, फोरकास्ट गर्ने टाइपको हो। यसलाई चाहिँ मैले दुईवटा सिचुएसनमा डिभाइड गरेको छु क्या। एउटा चाहिँ अहिलेको सिचुएसनमा जस्तै चलिरह्यो भने खासै केही हुनेवाला छैन। अब फेरि त्यही आन्दोलन, फेरि त्यही के अरे, फेरि त्यही वारहरू, त्यसपछि एउटा गणतन्त्रवादीले फेरि के अरे आन्दोलन गर्ने, राजावादीले आन्दोलन गर्ने, त्यसपछि अरूवादी को को आउलान् होइन, केही हुनेवाला छैन। यस एउटा पोलिटिकल रिफर्म चाहियो, पुराना पार्टीहरू पनि सचिन पर्यो। अनि अर्को चाहिँ अब अर्को सिचुएसन चाहिँ अब नयाँ पार्टीहरू आए, नयाँ पार्टीहरू अलि राइजिङ पार्टी छन् जुन मैले अब करप्सन गर्दैन, अरू डिफ्रेन्ट डिफ्रेन्ट छन् नि त, डिफ्रेन्ट लिएर आएन। त्यसपछि तिनले चाहिँ I think तिनकोमा चाहिँ म हल्का होपफुल छु है, जस गरे पनि छन् तिनको म चाहिँ मेन फोकस चाहिँ इन्टेन्सन के, एउटा पोलिटिकलमा, पोलिटिकल पार्टीमा, पोलिटिकल पर्सनमा जसले पोलिटिकल गर्छ त्यसमा चाहिँ मेन इन्टेन्सन राम्रो हुनुपर्छ के। म गएपछि त्यहाँ राम्रो गर्छु, म जनताको लागि काम गर्छु, म पोलिसी बनाउँछु, म पोलिसी बनाउन जान्ने हो, म आफ्नो स्वार्थको लागि गर्दैन कि। जुन अहिले गरिरहन्, अहिले डेमोक्रेसीको यिनले मिसयुजै गरेछन्, यिनले चाहिँ आफ्नो स्वार्थमा नभएर कि पुरै जनताको हितमा लागि काम गर्नुपर्छ। त्यसपछि अहिले इन्डिपेन्डेन्टहरू छन्, धेरैले काम गरिरहन्, जस काम गरिरहन् क्या, नगरे पनि होइन। अहिले इन्डिपेन्डेन्टले हाम्रो मेयर साहबले, त्यसपछि अरू भनौँ न मन्त्रीहरूले पनि हाम्रो गरिरहेको हुन्छन्।
म पनि एकदम आशावादी छु। देश भने हामी सबैको हो। यो देशको लागि हाम्रो जिम्मेवारिता, हाम्रो दायित्व हामी सबैको एउटै हुन्छ। त्यसैले हामी सबैजना देश खोजौँ होइन, राष्ट्रियता खोजौँ, सीमा खोजौँ। हामी सब एक हौँ, हामी नेपाली हौँ। हामी सबैजनाको एकमात्र इच्छा, एकमात्र आकाङ्क्षा भनेको चाहिँ हामी सबैजना हाम्रो देश हाँसेको हेर्न चाहन्छौँ। जय देश, जय नरेश, जय नेपाल।